नमस्ते सेवारो, आज म तपाईहरुलाई सुनाउन गइरहेछु भेडेटारको कथा। सुन्दर नगर धरानबाट पहाडको यात्रा गर्दा अवश्य आँखाका परेली उगारी नानीले चियाउँदै तन मन पुलकित पार्छ। महाभारत चुरे पहाडको श्रृङ्खलामाझ हरियाली काखमा क्यानभासमा रङपोती चित्र कोरे झैँ घुम्ती मोड छिचोल्दै नमुना पथ धरान धनकुटा सडकको 16 किमी दूरी पार गरेर भेडेटार पुगिन्छ। बाह्रै मास चिसो मौसम, धुवालो कुहिरोले ढाकिरहने, बादलका रङ्गी चङ्गी रङ र आकृति बदलिरहने यहाँको विशेष चिसोको आतिथ्यले सबैलाई सदा स्वागत गर्छ। भेडेटार बीच बजारमा अवस्थित इमानसिंह चेम्जोङको प्रतिमाले इतिहास खोतल्छ। चार्ल्स भ्यू टावरलाई प्रतिस्थापन गरेर निर्मित स्काईवाक टावरले मित्रता, सद्भाव, साहसिक आधुनिक कृत्रिमता, पर्यावरणसँग मानवलाई अन्तर्सम्बन्धित विलासिताको झल्को दिन्छ। महाभारत पर्वतमालाको छिटीमा अवस्थित पाथिभरा किराँतेश्वर मन्दिरले संस्कृति मनोभावना शान्त स्तब्ध पार्छ। मौसम खुलेको समय पारिलो पूर्वतर्फबाट उदाएको सूर्यको झुल्कोले साँच्चै सिँगारिदिन्छ, सजाइदिन्छ पहाडकी रानी आनन्दको खानी भेडेटारलाई एकफेर। सूर्यको ऊर्जासँगै आँखाको नयन र हृदयको शयनको दैलो उगारिदिन्छ, अनायासै वाह निस्किदिन्छ। आहा, कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु हिमाल, महालङ्गुर हिम श्रृङ्खला चाँदी झैँ टल्किएको, ऊ त्यो सप्तकोशी नदी छचल्किएको। वाह धरान बजार, ओहो ऊ त्यो इटहरी नगर, घरै घर, क्या गजबको धरान इटहरी सहर, लाग्दो रहर, मर्दो रहर, सपनाको रहर, सपनाकै सहर। नागबेली झैँ फन्को लगाएको धनकुटे रोड, इतिहास वीरता रचेका ऐतिहासिक साँगुरी गढी, त्यो डाँडादेखि ऊ त्यहाँसम्म रहेछ जिप लाइन, राजरानी जाने बाटो यो हो, त्यो तमोर जाने, यो स्काईवाक टावर जाने। धनकुटा चौबिसेका पर्यटकीय स्थलहरूको मुख्य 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 तस्बिर रहेछ यी साइनबोर्डहरू। वा जानै पर्ने रहेछ कुनै दिन। शान्तिको दूत गौतम बुद्धको दर्शन, बुद्धको प्रतिमा, प्याराग्लाइडिङ गर्ने उड्ने त्यो नै रहेछ जक्सन। वाह भेडेटार, ल्याऊ केही कोसेली, कोसेली घरबाट या कुनै पसलबाट। शङ्खेश्वर महादेवमा दर्शन गर्दै सेल्फी नखिची धित नै नमरे झैँ लाग्छ। मन लोभिँदै जान्छ, मस्तीका मेमोरीहरू तानिँदै तुनिँदै जान्छ। अनेकौँ प्रकृतिका फोहोरहरूको भिन्न भिन्न फोहोरहरू बढ्दै बढ्दै जान्छ। मनले आहा आहा भन्छ, आँखाले वाह वाह भन्छ, पलभर आँखा नचिम्ली नझुम्की हेरिरहँ भन्छ। साँच्चै सुन्दर शान्त मनोरम भेडेटार, चिसो मौसम भएकाले जे खाए पनि रुचि दिन्छ, पचिदिन्छ। विशेष त थुक्पा, मोमो, चाउमिन, सेकुवा सिकुटी, तोङ्बासँग अनेक अनेक रैथाने जातीय आधुनिक परिकारहरूको स्वादै छ, यादै याद छ भेडेटारमा। गर्मी छल्न, पैसा छर्न, घर परिवारसँग घुम्न, रमाउन, झुम्न, रम्न, निदाउन, बुझाउन, बल्झाउन, बिउजाउन के छैन आज भेडेटारमा। यो चौबाटो हो, दोबाटो हो, छुटिने हिँड्ने बाटो हो, माटो हो, पहाडको रानी हो। कसैले केही पाएको छ, कसैले गुमाएको छ, कोही चोखिएको छ, कोही रोकिएको छ, कोही जोगिएको छ। जे वर्तमानमा भइरहे पनि भेडेटार परिवर्तित भइरहेको छ, दुलही झैँ सिँगारिएको छ, रमाइरहेको छ। केही हेरिरहे हारिरहे पनि भेडेटारले सहिरहेको छ। ऊ बेला त्यो बेला गुन्जार भेडेटार केहीले नछुएको थियो, नभेटेको थियो, हेरेको थियो। सिल्क, मधेस, अमरहाट, धरान, शिखरबास, छोटी मोरङ, कामफेक, कुइभिर, जोगीथुम्का हुँदै राजरानी, फक्ताङलुङ, मुकुलुङसम्म जाने तीर्थयात्री र त्यस आसपासका भरिया बटुवाहरूले भने फुस्रे, चुरीबास, साँगुरीगढी, फेदी, टेकुनाला हुँदै धनकुटा मुकाम पुग्ने गोरेटो गोरेटोले अनि फेदी हुँदै बेलहारा, पाखरेबास हुँदै भोजपुर, खोटाङ, तेह्रथुम, शङ्खसभा जाने बटुवा भरियाले भेडेटार लेकको डाँडो, भेटाहरू हुलका हुल चर्ने, गोठालाले चराउने कराउने, खेल्ने रमाउने लेकको खर्क, लेकको टार्न थियो। भेडाको चरन क्षेत्र भेडा नै भेडा हुने भएकाले गोठालोसँगै दुई गोरेटो गोरेटोमा हिँड्ने बटुवा भरियाले टारमा सदा भेडाहरू देख्थे, देखिने भएकाले लेकको त्यो डाँडोलाई भेडेटार भन्न थाले। धेरैजसो गोठालाहरू कोसेटार, सदामटार, फलामेटार, मासीटारदेखि।
आउजाउ गर्थे। अरू गोठालाहरू केही सिजन बस्दै फर्किन्थे भने कार्की थरका गोठालाहरू भेटार मुनि अलि औल तातो ठाउँमा छाप्रो लगाएर बस्न थाले। त्यसैलाई कार्कीको छाप्रो भएकाले कार्की छाप भन्न थालियो, जुन अहिले पनि छ। गोठालाहरू भेडाहरूलाई चराउँदै पानी खुवाउन सेतो पहिरो मुनि खर्दुको मुहान ग्वाखोला, सर्दुको मुहान जोरधारा, निशाने खोला, सेउती खोलाको शिर शिवजटा, लेउतीको शिर नमस्ते झरना जान्थे। भेडा चराउँथे, आफू रमाउँथे, चिच्याउँथे, कराउँथे, भेडाहरूसँगै भेटारमा फर्किन्थे अनि छाप्रोमा बस्थे। समयसँगै धनकुटे रोड खन्न थालियो। 24 थुम र छतर थुमतर्फको दुई गोरेटो र गोरेटो बाटोको बीच भेटार हुँदै एक दुई गोठालाहरूको छाप्रो हुने भेटामा भेडाको गाईबस्तुको दुध, चिया नास्ता बेच्न एक दुई छाप्रो बढ्न थाले भने रोडको आसपास ठाउँ ठाउँमा अनेकन रङ्गी चङ्गीका छाप्रो झुप्रो देखिन थाल्यो। मलाई याद छ त्यो बेलाको भेटारको त्यो दृश्य अझै मेरो आँखामा झलझली आइरहन्छ। त्यो समय मैले देखेको भेटार, जुन बेला म 5 कक्षामा पढ्थेँ, अभावै अभाव। आमा धरान जाने भन्ने थाहा पाएपछि मैले पनि जिद्दी कस्नै कसै हुनसम्म लेडीधिपी गरेपछि हाम्रो स्याउ बगानबाट आमाले स्याउको भारी, केही अकबर खुर्सानीको भारी लगाउनु भयो। मलाई आफैले तानमा बुनेको झोलामा दुईवटा काँक्रो र केही अकबरे खुर्सानी झोलामा हालेर मेरो थाप्लोमा ठिक्क हुने गरी झोलाको जुइनोमा गाँठो पारिदिनु भयो। आमा धेरै बटुवा भरियाको अघि पछि गर्दै म फुच्चेलाई त्यो दुईवटा काँक्रोले गलाउनुसम्म गलाएको थियो। तर धरान जाने रहर, धरान हेर्ने, गाडी घर सहर हेर्ने रहरले म हिँडिरहेँ, दौडिरहेँ, भरियाहरूको अघि पछि, आमाको अघि पछि। भरियाहरूले ढाकामा सुन्तला, अम्बा, नास्पाती, अकबरे, कागतीको भारीलाई तोकमा टेकाएको खुब हेर्थेँ म। हिँड्दा हिँड्दै भेटार भनेको याद छ, जहाँ रोडको छेउछाउमा दुई चार झुप्रोमा माटोको चुल्हो, फलामको ओदानमाथि कालो डेक्ची र कितलीमा चियासँग चिउरा, दालमुट, डोनट खान पाइँदो रहेछ। आमाले आफ्नो ओढेको बर्कोको एक छेउमा एक कुरा चिउरा, एक गिलास दालमुट मोलेर केही मेरो गोजीमा हालिदिनु भयो भने पोको पारेर पोथाङ पार्नुभयो। त्यो दालमुट चिउरा बुकाउँदै मैले आमालाई पछ्याइरहेँ। कम्ता मिठो थिएन त्यो चिउरा र टिनको दालमुट। अह, अहिलेसम्म भेटेको छैन। धेरै ठाउँ खोटेँ, धेरै ठाउँ खोजेँ, तर पनि मैले भेटिनँ। मैले धरान पुगेर आमाले मलाई सौदा गरिदिनु भयो स्कुलको ड्रेस, सेतो सर्ट र निलो प्यान्ट। म कम्ता खुसी भइनँ, कतिखेर स्कुल जाउँ पुगौँ भन्ने। त्यो ड्रेस लगाएर म स्कुल गएँ। खेल्दा प्यान्टको जाँघै नै पहिलो दिन नै च्यातियो। रुँदै रुँदै घर आएँ, आमालाई सुनाएँ, कराउनु भयो, सम्झाउनु भयो, सियोले सिलाइदिनु भयो। त्यसपछि जतन गरेर लगाएँ, सम्हालेँ। त्यो पाउन मैले त्यो बेलाको भेटार देखेको थिएँ। त्यो बाटोको गोरेटो गोरेटो हिँडेको थिएँ। भर्खर धनकुटे रोड खनिँदै थियो। अहिलेको नागबेली सुन्दर रोड, धुलै धुलो धुलाम्मे रोड थियो। अझै आलो बनेर आइदिन्छ सम्झनामा ती दिनको भेटार। अनि म हेर्छु आजको यो भेटार, कल्पना गर्छु, तुलना गर्छु, रमाउँछु आफैभित्र भेटार हेरेर। यस आजको भन्ने कथाको यस श्रृङ्खलामा भेटारको कथा सुनेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन सबै साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद। सेवारो।